नमस्ते सबैजनालाई। आज चाहिँ हामी फिजिक्सको I think कति लेक्चर नम्बर मेबी 6-7 कति हो, I think 5 होला। सो इलेक्ट्रिकल सर्किटको यो लेक्चरमा चाहिँ आज हामी हल इफेक्ट अथवा हाल इफेक्ट तपाईँले कसरी प्रोनाउन्स गर्नुहुन्छ, सो त्यसको बारेमा चाहिँ आज हामी स्टडी गर्न जाँदैछौँ, ठिक छ। सो यसको थोरै ब्याकग्राउन्ड बुझौँ है त। यसलाई चाहिँ नर्मल्ली कसले पत्ता लगाएको त भन्दाखेरि इडविन हल भन्ने एकजना फिजिसिस्टले चाहिँ यसलाई पत्ता लगाउनु भएको हो, ठिक छ। र यो हाल इफेक्ट चाहिँ एकदमै पुरानो एउटा इफेक्ट हो, एकदमै अगाडि नै पत्ता लगाएको एउटा इफेक्ट हो, ठिक छ। यसलाई चाहिँ करिब करिब 1879 मा चाहिँ यसलाई डिस्कभर गरिएको थियो एडीमा, ठिक छ। अब यो हाल इफेक्ट जुन छ नि, यो हाल इफेक्ट चाहिँ कस्तो हुन्छ, एक्ज्याक्टली कस्तो हो त, यसको सुरुमा कन्सेप्ट बुझौँ है त। सो त्यसपछि हामीलाई बुझ्न सजिलो हुन्छ। जस्तै कि एउटा कुनै पनि मैले मेटलको एउटा भाँडो लिन्छु, ठिक छ। यसरी एउटा मेटलको मैले स्ट्राइप लिएँ है, यसलाई अझ म 3D मा बनाइदिन्छु, बुझ्न सजिलो हुन्छ। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा मेटलको स्ट्राइप हो। अब मैले यो टर्मिनललाई चाहिँ एउटा लगेर चाहिँ let's suppose पोजिटिभमा लगेर जोडिदिएँ यो टर्मिनललाई, र यो टर्मिनललाई नेगेटिभमा लगेर जोडिदिएँ। अब हाम्रो करेन्ट चाहिँ यसरी फ्लो हुन्छ पोजिटिभदेखि नेगेटिभतिर, त्यसै गरी हाम्रो इलेक्ट्रोन चाहिँ नेगेटिभदेखि पोजिटिभतिर फ्लो हुन्छ, यो कुरा त सबैलाई थाहा छ। सो इलेक्ट्रोन फ्लो हुने बेलामा के हुन्छ भने यो जुन पोजिटिभ साइड हुन्छ यता चाहिँ हाम्रो यो प्रोटोनको सङ्ख्या एकदमै बढी हुन्छ इलेक्ट्रोनको भन्दा, that's why यता चाहिँ हाम्रो यसरी पोजिटिभ चार्ज चाहिँ हाम्रो डेभलप भएको हुन्छ। त्यसै गरी यो नेगेटिभ साइडतिर चाहिँ हाम्रो इलेक्ट्रोनको सङ्ख्या एकदम बढी हुन्छ, यता चाहिँ हाम्रो नेगेटिभ चार्ज डेभलप भएको हुन्छ हो। सो यो नेगेटिभ चार्ज र पोजिटिभ चार्जको सेपरेसन भयो भने जहिले पनि भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ, र यहाँ चाहिँ एउटा पोटेन्सियल डिफरेन्स क्रिएट भएको हुन्छ। यो जुन मेटलको स्ट्राइप छ यसको यो इन्ड र यो इन्डको बिचमा चाहिँ एउटा पोटेन्सियल डिफरेन्स चाहिँ क्रिएट भएको हुन्छ है। सो यो पोटेन्सियल डिफरेन्स चाहिँ हाम्रो ठ्याक्कै यो ब्याट्रीको जुन पोटेन्सियल डिफरेन्स अथवा इएमएफ छ त्यहीसँग चाहिँ ठ्याक्कै इक्वल हुन्छ। तर यो पोइन्ट र यो माथिल्लो फेस र यो मुनतिरको फेसमा त कुनै पनि पोटेन्सियल डिफरेन्स क्रिएट भएको छैन अहिले नर्मल्ली हेर्ने हो भने त, होइन? त्यो अब्भियस कुरा हो, किनभने यहाँ पनि पोजिटिभ यहाँ पनि पोजिटिभ छ, यो साइडमा पनि यहाँ पनि नेगेटिभ यहाँ पनि नेगेटिभ छ, भनेपछि सेपरेसन भएको छैन यो र यो फेसमा चाहिँ चार्जको। त्यही भएर यो र यो फेसमा यदि मैले भोल्टेज नाप्छु भने, यसरी चाहिँ मैले भोल्टेज नाप्छु भने त्यो भोल्टेज चाहिँ जहिले पनि जिरो आउँछ, किनभने पोटेन्सियल डिफरेन्स नै छैन। तर यो इडविन हल भन्ने एकजना साइन्टिस्टले चाहिँ एउटा यस्तो कुरा पत्ता लगाउनु भयो कि यो र यो जुन दुईवटा फेस छ, यो दुईवटा फेसमा पनि पोटेन्सियल डिफरेन्स क्रिएट गर्न सकिन्छ भन्ने एउटा तरिका पत्ता लगाउनु भयो। अब त्यो तरिका कस्तो भने तपाईँले यदि म्याग्नेटिक फिल्ड चाहिँ तपाईँले पठाउनु भयो भने, ठिक छ, यो स्पेसिमेन अथवा यो मेटलको स्ट्राइपमा, सो उहाँले चाहिँ के गर्नुभयो भने यो जुन फेस छ यो फेसको पर्पेन्डिकुलरली यसरी चाहिँ उहाँले म्याग्नेटिक फिल्ड पठाउनु भयो बी, ठिक छ। अब यसरी म्याग्नेटिक फिल्ड पठाउँदाखेरि इलेक्ट्रोनको डिरेक्सन यतापट्टि छ नि त। सो यदि तपाईँले यो इलेक्ट्रोनको डिरेक्सन तपाईँको यतापट्टि भयो, मैले देखाइदिएँ, ठिक छ। अब यदि तपाईँले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्नुहुन्छ भने म्याग्नेटिक फिल्ड यता छ, भेलोसिटी यता छ, भनेपछि फोर्स जहिले पनि यो मुनतिर लागेको हुन्छ क्या, तपाईँले हेर्न सक्नुहुन्छ आफै, ठिक छ। सो फोर्स चाहिँ कता लागिरहेको हुन्छ त भन्दाखेरि मुनतिर लागिरहेको हुन्छ है, ठिक छ। अब यो इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी पनि हामीले भन्न सक्छौँ यसलाई भिडी, ठिक छ। इलेक्ट्रोनको आफ्नो भेलोसिटी भनेकै के हो त, ड्रिफ्ट भेलोसिटी हो। सो ड्रिफ्ट भेलोसिटी यता, म्याग्नेटिक फिल्ड यता छ भनेपछि यो जुन हाम्रो एफबी छ अथवा force due to magnetic field छ त्यसलाई मैले एफबी मानिदिन्छु, त्यो चाहिँ कतापट्टि लाग्छ त, यो मुनितिर लाग्छ। अब यसरी यो मुनितिर लाग्यो भने के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनलाई यसले मुनि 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 तान्छ। सो इलेक्ट्रोनलाई मुनितिर तानेपछि इलेक्ट्रोन अलिअलि तलतिर आउँछ। अब इलेक्ट्रोन अलिअलि तलतिर आएपछि के हुन्छ भने यो जुन स्पेसिमेन अथवा यो जुन मेटलको स्ट्राइप छ, ठिक छ, यो मेटलको स्ट्राइपको मुनितिर चाहिँ इलेक्ट्रोनको सङ्ख्या अलि बढी हुन्छ है, र माथितिर चाहिँ प्रोटोन अथवा भनौँ न इलेक्ट्रोनको सङ्ख्या चाहिँ एकदम कम हुन्छ र प्रोटोनको सङ्ख्या बढी हुन्छ। अब यसरी सेपरेसन भयो चार्जको, हो यसरी नै चार्जको सेपरेसन हुन्छ यसरी म्याग्नेटिक फिल्ड यदि पठाइयो भने पर्पेन्डिकुलरली, र यही चार्जको सेपरेसनकै कारणले चाहिँ यहाँ एउटा भोल्टेज क्रिएट हुन्छ र यही इफेक्टलाई चाहिँ हामीले के भनिन्छ त, इडविन हलले जुन पत्ता लगाएको हाल इफेक्ट भनिन्छ, ठिक छ। सो हामीले यो हाल इफेक्टलाई चाहिँ हामीले कसरी स्टेट गर्न सकिन्छ त भन्दाखेरि यो चाहिँ मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको नोटमै छ, त्यहाँ सार्न सक्नुहुन्छ, त्यहाँ हेरेर। मैले चाहिँ यहाँ लेखाउन्न है त, एकदमै टाइम कन्ज्युम हुन्छ लेखाउन थाल्यो भने। सो यसलाई चाहिँ तपाईँले कसरी लेख्न सक्नुहुन्छ भने when a magnetic field is applied perpendicular to current carrying conductor, एउटा करेन्ट क्यारिङ कन्डक्टर हो, त्यसको पर्पेन्डिकुलर भनेको यो फेस हो भने ठ्याक्कै यसरी चाहिँ पर्पेन्डिकुलर हामीले पठाइयो भने म्याग्नेटिक फिल्ड के हुन्छ त भन्दाखेरि एउटा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ। कहाँ त भन्दाखेरि यो स्पेसिमेन भनिन्छ यसलाई चाहिँ, यो भनौँ न मेन सिस्टम जुन छ यो स्पेसिमेनको दुईवटा फेसको एक्रसमा चाहिँ पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ हैन। जुन पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ भने इलेक्ट्रोनको जुन भेलोसिटी छ त्यो र अनि हाम्रो चाहिँ यो म्याग्नेटिक फिल्ड छ दुइटैसँग चाहिँ के हुन्छ त पर्पेन्डिकुलर हुन्छ। जस्तै कि कस्तो भने हाम्रो इलेक्ट्रोनको भेलोसिटी यतापट्टि छ, हाम्रो म्याग्नेटिक फिल्ड यतापट्टि छ भने यो जुन भोल्टेज छ नि यो भोल्टेज चाहिँ यतापट्टि हुन्छ क्या, ठिक छ। सो योसँग पनि पर्पेन्डिकुलर, योसँग पनि पर्पेन्डिकुलर हुन्छ, यो तपाईँले 3D हेर्नुहुन्छ भने हो। सो यो चाहिँ कस्तो हुन्छ त पर्पेन्डिकुलर हुन्छ यो भोल्टेज चाहिँ जुन क्रिएट भएको हुन्छ। र यही भोल्टेजलाई चाहिँ हामीले के पनि भनिन्छ त हाल भोल्टेज भनिन्छ, यानि कि the voltage which is produce in अथवा which is produce in Hall effect, this is called Hall voltage है। हाल इफेक्टमा प्रोड्युस भएको जुन भोल्टेज हुन्छ अथवा पोटेन्सियल डिफरेन्स हुन्छ त्यसैलाई हामीले के भनिन्छ त हाल भोल्टेज पनि भनिन्छ है। अब यो हाल भोल्टेजको एक्सप्रेसन चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है। सो यसको डेरिभेसन हेरौँ। सो अब डेरिभेसन हेर्नको लागि चाहिँ मैले एउटा फिगर बनाएको छु, यहाँ हेरौँ है त। मैले ठ्याक्क अघि भने जस्तै यो यसलाई चाहिँ हामीले एउटा कुनै पनि ब्याट्रीमा जोडिएको छ त्यो देखाउनु परेन। र यो मेटलको स्ट्राइप अथवा स्पेसिमेनको जुन टी छ, यो टी भनेको चाहिँ यसको थिकनेस हो अथवा मोटोपन हो, ठिक छ। यत्तिको मोटो चाहिँ यो स्ट्राइप छ र यो डी भनेको चाहिँ यत्तिको चाक्लो छ यो स्ट्राइप चाहिँ, ठिक छ। यो भनेको वाइट हो है। अब यो इलेक्ट्रोन यतापट्टि फ्लो भइरहेछ, सो इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटीको डिरेक्सन यो भयो, ठिक छ। अब म्याग्नेटिक फिल्ड चाहिँ ठ्याक्क पर्पेन्डिकुलर आउने हुनाले चाहिँ यतापट्टि हाम्रो पर्पेन्डिकुलर भयो। अब यो म्याग्नेटिक फिल्डको कारणले प्रड्युस हुने जुन म्याग्नेटिक फोर्स छ त्यो फोर्स चाहिँ ठ्याक्क मुनतिर लाग्छ, ठिक छ। फेरि ठ्याक्क माथितिर चाहिँ यो इलेक्ट्रोन सरी यो जुन यो दुईवटा छ चार्ज चाहिँ सेपरेसन भएको छ, यिनीहरूको कारणले गर्दा चाहिँ के पनि लाग्छ त भन्दाखेरि इलेक्ट्रिक फोर्स चाहिँ हाम्रो माथितिर लाग्छ है। र एउटा यस्तो कन्डिसन आउँछ कि अब यो म्याग्नेटिक फोर्सले चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ यो इलेक्ट्रिक फोर्सलाई जितिराखेको हुन्छ, सो इलेक्ट्रोनलाई चाहिँ यसले मुनि मुनि तानेर मुनतिरतिर थुपारिदिन्छ, एक्युमुलेट गरिदिन्छ। र एउटा यस्तो कन्डिसन आउँछ कि जहाँ चाहिँ इक्विलिब्रियम आउँछ, यो फोर्स र यो फोर्स चाहिँ ठ्याक्कै इक्वल हुन्छ। इक्वल भएपछि अब यो इलेक्ट्रोन चाहिँ थुप्रिन छोड्छ र जति इलेक्ट्रोन मुनि आइसक्यो आइसक्यो अब चाहिँ थुप्रिन छोड्छ। र त्यति बेला जुन प्रड्युस भएको हुन्छ यो हाम्रो भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स, त्यही भोल्टेजलाई चाहिँ हामीले के भन्ने हो त हाल भोल्टेज भन्ने हो, ठिक छ। यसलाई चाहिँ यसरी पनि देखाउनु मिल्छ। सो यो हाल भोल्टेज भयो। अब तपाईँले हेर्नुहुन्छ भने इक्विलिब्रियममा के हुन्छ त एट इक्विलिब्रियम कन्डिसनमा के हुन्छ त भन्दाखेरि यो जुन एफई छ, एफई र एफबी चाहिँ इक्वल हुन्छ, ठिक छ। यति कुरा त हामीले बुझिसक्यो, यसलाई नाम मानौँ इक्वेसन नम्बर 1 है। ल अब हामीलाई के थाहा छ त भन्दाखेरि यो जुन माथितिर लागिरहेको छ नि इलेक्ट्रिक फोर्स, ठिक छ, एफई हैन, यो चाहिँ एउटा कुनै इलेक्ट्रिक फिल्डको कारणले लागिरहेको हुन्छ र त्यो इलेक्ट्रिक फिल्डको जुन एक्सप्रेसन छ त्यो चाहिँ हामीले जहिले पनि के लेखिन्छ भने इलेक्ट्रिक फिल्ड भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि लेन्थ हुन्छ मुनतिर र माथितिर चाहिँ भोल्टेज, भोल्टेज अपन लेन्थ अथवा भोल्टेज अपन डिस्टेन्स गर्ने भने जहिले पनि हाम्रो के आउँछ त इलेक्ट्रिक फिल्ड आउँछ। अब यहाँ चाहिँ हाम्रो हाल भोल्टेज प्रड्युस भएपछि सो भोल्टेजको ठाउँमा भिएच लेख्न पऱ्यो, ठिक छ, र अब लेन्थको ठाउँमा चाहिँ यो लेख्न पऱ्यो, ठिक छ। यो दुईवटा बिचको लेन्थ है, यो दुईवटा बिचको लेन्थ भनेको के हो त डी हो, ठिक छ। यसलाई चाहिँ मैले इक्वेसन नम्बर 2 मानिदिन्छु है, अथवा यहाँ यसो गरौँ न त भिएच बराबर इडी लेख्न मिल्छ नि त, यसलाई इक्वेसन नम्बर 2 मानिदिउँ, ठिक छ। अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि यो जुन इलेक्ट्रिक फोर्स छ, यो इलेक्ट्रिक फोर्सको जुन फर्मुला हुन्छ त्यो फर्मुला चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि सो यो एफईको जुन एक्सप्रेसन छ यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि इई हुन्छ क्या जहिले पनि, ठिक छ। अब यो चार्ज इन्टु के हुन्छ त इलेक्ट्रिक फिल्ड हुन्छ, चार्ज एउटा इलेक्ट्रोनको चार्ज भनेको त ई हो, सो ई इन्टु ई भयो, ठिक छ। र यसको एक्सप्रेसन चाहिँ हामीलाई थाहा छ, हामीले के निकालेको थियौँ त भन्दाखेरि बिआइएल साइन थिटा निकालेको थियौँ, त्यो चाहिँ हामीले यहाँ युज गर्न मिल्दैन। अर्को चाहिँ हाम्रो बिक्युबी साइन थिटा थियो, यो चाहिँ हामीले युज गर्न मिल्छ। अब थिटाको भ्यालु त 90 डिग्री छ, सो साइन थिटा भनेको 1 हुन्छ, लेख्न परेन। अब बीको ठाउँमा बी नै भइहाल्यो, क्यूको ठाउँमा ई भयो गरे र भोल्टेजको ठाउँमा हाम्रो हाल भोल्टेज भयो, ठिक छ। ल अब चाहिँ नि सरी यो भोल्टेज होइन है त, भेलोसिटी हो। सो भेलोसिटीको ठाउँमा के भयो त ड्रिफ्ट भेलोसिटी भयो। अब ईले ईलाई काट्छ, सो यहाँबाट ड्रिफ्ट भेलोसिटी भनेको के आउँछ त भन्दाखेरि ई अपन बी आउँछ। अब ड्रिफ्ट भेलोसिटीको फर्मुला त हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई के थाहा छ, करेन्ट भनेको जहिले पनि एनइभिडी इन्टु एरिया हुन्छ क्या, ठिक छ। करेन्ट भनेको कति हुन्छ अरे, एनइभिडी इन्टु एरिया हुन्छ करेन्ट भनेको, ठिक छ। सो हामीले के लेख्न सक्छौँ त भन्दाखेरि यहाँबाट भिडीको फर्मुला चाहिँ I upon एनइए हुन्छ हो, ठिक छ। I into हाम्रो के हुन्छ त एनइए हुन्छ। सो यसलाई चाहिँ लगेर हामीले यहाँ सब्सटिट्युट गर्ने भने I upon एनइए भनेको, सरी यहाँ चाहिँ देखेको रहन्छ है। सो भिडी भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि ई अपन बी भइहाल्यो, ठिक छ। यहाँबाट अनि त्यहाँपछि हामीलाई के थाहा छ त आई भनेको एनइभिडिए हुन्छ। सो यहाँबाट भिडी भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि I upon एनइए भयो। अब यो भिडीको ठाउँमा I upon एनइए चाहिँ यहाँ सब्सटिट्युट गरिदिउँ अनि बराबर ई अपन बी लेखिदिउँ, ठिक छ। ल अब यहाँबाट चाहिँ हाम्रो के लेख्न सकिन्छ त भन्दाखेरि यसलाई एउटा कुनै इक्वेसन मानौँ है त, सरी यहाँ चाहिँ भिडी भयो। सो यसलाई कुनै इक्वेसन मानौँ, इक्वेसन नम्बर हाम्रो 1 2 भएपछि यसलाई चाहिँ इक्वेसन नम्बर कति मानौँ त 3 मानिदिउँ। सो हामीले यसलाई र यसलाई चाहिँ हेर्ने हो भने चाहिँ हामीले के लेख्न मिल्छ त, यो ई अपन बी भनेको चाहिँ यसलाई डाइरेक्टली लेख्दा पनि हुन्छ, यो भनेको I upon एनइए हुन्छ, ठिक छ। अब यसबाट हेर्नुहुन्छ भने यो सबैलाई चाहिँ मैले यता लगिदिन्छु र यनलाई मात्र म यता ल्याइदिन्छु, ठिक छ। यसलाई हिसाब गर्न सजिलो हुन्छ। सो यन भनेको के हुन्छ त बिआई अपन ई रहेछ यहाँ, अनि E into E into A हुन्छ, ठिक छ। यति कुरा तपाईँले बुझ्नु भएको होला। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो हाम्रो ई अपन बी भनेको के छ त, सरी हाम्रो चाहिँ हाल भोल्टेज हेरौँ त, हाल भोल्टेजको ई भनेको चाहिँ बिएच अपन डी छ हो। सो यसलाई लगेर यहाँ सब्सटिट्युट गर्ने भने के हुन्छ त भन्दाखेरि यन बराबर बिआई अपन ईको ठाउँमा चाहिँ हामीले के लेख्न मिल्छ त बिएच अपन डी लेख्न मिल्छ। सो बिएच अपन डी भयो, ठिक छ, इन्टु ई इन्टु ए लेख्न मिल्छ, ठिक छ। अब एरियालाई यो डिस्टेन्स अथवा यो डीलाई चाहिँ काट्नुपर्ने छ। सो एरियालाई चाहिँ हामीले के लेख्ने त भन्दाखेरि बिआई अपन बिएच, एरिया भनेको त के हुन्छ त भन्दाखेरि ई भइहाल्यो, यो भनेको डिस्टेन्स इन्टु थिकनेस हुन्छ। सो डिस्टेन्सले डिस्टेन्सलाई काट्यो अथवा वाइटले वाइटलाई काट्यो। अब हाम्रो के आयो त भन्दाखेरि यन बराबर म यहाँ माथि लेखिदिन्छु बिआई माथि छँदैछ, ठिक छ। अब यहाँ चाहिँ हाम्रो बिएच अनि ई इन्टु टी आयो। अब हामीलाई चाहिन्छ हाल भोल्टेज। सो हाल भोल्टेजलाई यता लैदिउँ त बिएच भनेको हाम्रो के आउँछ त बिआई अपन एनइटी आउँछ, ठिक छ। सो यो चाहिँ हाम्रो के हो त हाल भोल्टेजको एक्सप्रेसन हो। र यहाँ चाहिँ यो जुन 1 अपन एनई छ, ठिक छ। सो यो 1 अपन एनई भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हाल कोफिसियन्ट पनि भन्छ, यसलाई आरएसले जनाउँछ। यो आरएस भनेको के हो त हाल कोफिसियन्ट भन्छ है, ठिक छ। सो यो आरएस भनेको हाल कोफिसियन्ट, यसलाई 1 अपन एनईले जनाउँछ। र त्यसै गरी हाम्रो यो जुन बिएच छ, बिएच भनेको हाल भोल्टेज भयो, यसको फर्मुला चाहिँ बिआई अपन एनइटी भयो, ठिक छ। ल यति नै हो हामीले यो हाल इफेक्टमा पढ्नुपर्ने है। र यसको अब अरू नोटहरू चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा छ, त्यहीँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल आजको लागि यति नै, हस्त धन्यवाद।